क्रिकेटर सन्दीप लामिछानेले भिसाका लागि दिएको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले अस्वीकार गरेको छ। टी20 विश्वकपमा सहभागी हुन उनले भिसाका लागि आवेदन दिएका थिए, तर लगातार दुई पटक नै दूतावासले भिसा दिन अस्वीकार गरेको हो। नेपाल क्रिकेट संघ क्यानको पहलमा लामिछानेले तेस्रो पटक पनि आवेदन दिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने, पहिलो पटक रिजेक्ट गर्यो, हाम्रो पहलमा भएको दोस्रो पटकमा पनि अन्तर्वार्ता लिएर सरी भनेर रिजेक्ट गरिदियो। तेस्रो पटकको लागि अप्लाई गरेका छौँ। दोस्रो पटक पनि आफ्नो निवेदन अस्वीकार भएपछि लामिछानेले सोमबार सामाजिक सञ्जालमा आफ्नो सपना पूरा नभए पनि देशको सपना पूरा भएकोमा खुसी भएको लेखेका छन्। यद्यपि उनले स्ट्याटसमा भिसा रिजेक्ट भएको बारे केही लेखेका छैनन्। यसअघि गत बुधबार भने उनले आफूलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि उनलाई भिसा दिलाउन क्यानले संस्थागत पहल गरेको थियो। खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले पनि पहल गरेका थिए। सन्दिपको भिसा प्रक्रियामा आफूहरूले आवश्यक सबै पहल गरेको अध्यक्ष चन्दले बताए। क्यानको हातमा त अहिले केही पनि छैन, उनले भने, सक्यो भने सरकारले नै हो, सरकारले नै सकेन भने अब के भन्न सकिन्छ र? हामीले गरेको पहल त रद्द नै गरिसक्यो। चन्दले सन्दिपको विषयमा सरकारी निकायकै साथको आवश्यकता रहेको बताएका छन्। उनले सरकारले नै पहल गर्यो भने लामिछानेको भिसा उपलब्ध हुन सक्ने सम्भावना बाँकी रहेको बताएका छन्। तेस्रो पटकको आवेदनको परिणाम बुधबारसम्म थाहा हुने चन्दले बताए। यदि भिसा पाएर लामिछाने जुन 2 सम्म अमेरिका पुग्न सकेमा टोलीमा समावेश हुन सक्ने चन्दले बताउँछन्। उनले सन्दीप नेपाली टोलीका लागि महत्त्वपूर्ण खेलाडी भए पनि उनको अनुपस्थितिमा पनि नेपाली टोलीले राम्रो नतिजा दिने बताएका छन्। हाम्रो टोली राम्रो नै छ, सन्दीप टोलीमा भइदिएमा सुनमा सुगन्ध हुन्थ्यो, अध्यक्ष चन्दले भने। तर भिन्न भिन्न देशको आफ्नै कानुन छ, त्यसमा हामीले केही भन्न मिल्दैन। हरेक देशको कानुनको सम्मान त गर्नै पर्यो। हाम्रो प्रयास जारी नै छ, हरेस खाएका छैनौँ। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। लगत्तै क्यानले लामिछानेको निलम्बन फुकुवा गरेको थियो। टी20 विश्वकप जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपालले पहिलो खेल जुन 4 मा नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। 10 वर्षपछि विश्वकप खेल्न लागेको नेपाली क्रिकेट टिमलाई सफलताको लागि धेरै धेरै शुभकामना।